सार्नु पर्यो होइन, सुरु गरौँ
स्टारमा पहिलो चाइना छ, दोस्रो इन्डिया छ।
ओके।
ल। सेवारो, गुड मर्निङ, नमस्कार सबैजनालाई।
नमस्ते नमस्ते, सेवा सेवा।
अनि मामाहरू अघिदेखि हाँसिराख्नु भएको छ। हाम्रो चाहिँ फ्रेममा सधैँ हामी त छँदैछौँ। अनि आदरणीय मामा दत्त लिम्बू अनि आदरणीय दाई दिनेश बान्तबा। आदरणीय मामा दत्त लिम्बू चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रोजेक्ट म्यानेजर नै भनौँ होइन, सहयोगहरूको व्यवस्थापन गर्नुहुन्छ र दिनेश दाईले चाहिँ कोका खानेपानी लगायत श्रमदाताहरूलाई खाना खाजाको हिसाब किताब चाहिँ उहाँहरूले राख्नुहुन्छ। दुवैजना चाहिँ म्यानेजरै, उहाँहरूलाई पनि यहीँबाट फेरि पनि हामीले सेवाहरू भन्यौँ। र यतापट्टि दाईहरू हुनुहुन्छ, देवराज दाई हुनुहुन्छ, उहाँ दाजुहरू हुनुहुन्छ, सबैजना सधैँ हामी यो टिम त सधैँ यहीँ हुन्छौँ होइन। तर आज चाहिँ नभनौँ, हिजो पनि थियौँ हामी, तर हिजो चाहिँ अब श्रमदानको कामको त्यो चटारोले गर्दाखेरि सबैलाई हतार हतार हतार, एकले अर्कालाई हेर्ने फुर्सद पनि थिएन। त्यसैले अब काम पहिला भन्ने नै छ मेयर हर्क साम्पाङको अभियानमा, काम पहिला अनि त्यस पछाडि अरू भन्ने छ। त्यसैले हामीले काम पहिला सक्यौँ र पछाडि अफिस भर्खर व्यवस्थापन गर्दैछौँ होइन। अब कसैले चाहिँ अब एकदमै भिआइपी तरिकाले अगाडि नै अफिस सञ्चालन गर्ने, यताउता गर्ने, पछाडि काम चाहिँ हुँदैन। त्यसैले काम पहिला त्यस पछाडि अरू भन्ने छ। त्यसैले हामीले उहाँहरूले हिजो श्रमदान पनि गरिसक्नु भएको छ। यता चाहिँ हुनुहुन्छ एकदमै चाहिँ इनर्जेटिक, यस्तो लाग्यो कि रेवनको त्यो एक्टिभिटिज हेर्दाखेरि चाहिँ उहाँ नै विनर हुनुहुन्छ जस्तो लाग्यो, यतिको चाहिँ हुनुहुन्छ। अघि 4 बजीदेखि हो मलाई फोन गर्नुभएको। अनि अहिले चाहिँ अब नेपालमा धेरैवटा चाहिँ रियालिटी सो नै होइन, त्यो रियालिटी सोहरू चलेको छ, म्युजिक, डान्स, एक्टिङहरूको चाहिँ रियालिटी सो चलिरहेको छ नेपालमा। एकदमै राम्रो कुरा हो, म चाहिँ एकदमै खुसी पनि छु। यस्ता खालका सोहरूको आयोजना हुनुपर्छ भन्ने पनि लाग्छ। धरानमा पनि सानो सानो चाहिँ भइरहेकै हुन्छ, तर म्युजिकल कन्सर्ट चाहिँ हामी नेपालमा सबैभन्दा राम्रो गर्छौँ भन्ने दाबी पनि छ होइन। अरूले पनि त्यो दाबी छ भने भन्नुभयो हुन्छ। हामीले त्यस्ता चाहिँ इतिहासहरू बनाइसकेका छौँ साङ्गीतिक कन्सर्टको लागि चाहिँ। तर अब रियालिटी सोहरू चाहिँ अलिक कम हुन्छ यहाँ, धेरै कुराहरू चाहिँ अब उपलब्ध हुँदैन होइन काठमाडौँ जस्तो। त्यही भएर अहिले चाहिँ रियालिटी सोहरूमध्येको चाहिँ अहिले एक्टिङ स्टार सबै कुरा चाहिँ रेवनले भन्नुहुन्छ। एक्टिङ स्टारको चाहिँ अहिले उत्कृष्ट 10मा पर्न सफल रेवन राई हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बारेमा चाहिँ मैले भन्दाखेरि, मैले देख्दाखेरि त उहाँले जित्नुहुन्छ। अब हामी दयाहाङ राईलाई दयाहाङ राई दयाहाङ राई भनेर एकदमै रेस्पेक्ट गर्छौँ, सम्झिन्छौँ। तर अब हाम्रो के अरे स्क्रिप्ट लेख्दाखेरि, सिनेमामा कथा लेख्दाखेरि चाहिँ हामी मङ्गोलहरूको चाहिँ होइन, अब स्क्रिप्ट लेख्दाखेरि चाहिँ आर्यनहरू चाहिँ उहाँहरू फिट हुनुहुन्न होइन। त्यसैले हाम्रै अनुहारहरू चाहिन्छ भन्ने छ होइन रेवन? हाम्रै अनुहारहरू चाहिन्छ हाम्रो कथाको लागि चाहिँ भन्ने छ। त्यसैले अरूको कथाको लागि भन्दा पनि हाम्रो कथाको लागि चाहिँ दयाहाङ राई एक्लै हुनुहुन्न। अब उहाँलाई साथी दिन चाहिँ रेवनले चाहिँ सक्नुहुन्छ कि जस्तो लागिरहेछ अभिनय हेर्दा। उहाँ हुनुहुन्छ रेवन राई। ल रेवनलाई यहाँ भनिदिनु त केही, तपाईँ को हो, के हो, के गर्दै हुनुहुन्छ भनेर। ल यता यो
धेरै धेरै धन्यवाद दिदीलाई, आज यो कार्यक्रममा मलाई पनि सरिक हुने एउटा मौका दिनुभएकोमा। र हजुरहरू सबैजनाले जो हेरेर बसिराख्नु भएको छ सबैजनालाई धेरै धेरै नमस्कार, सेवा भन्न चाहन्छु। र हाम्रो अग्रज सरहरू, हाम्रो आदरणीय साथीहरू, साथीहरू, सरहरू, दिदीलाई नमस्कार अनि मेयर साहबलाई पनि यहीँबाट नमस्कार भन्न चाहन्छु।
हो र?
म चाहिँ अहिले 1 नम्बर प्रदेशबाट चाहिँ एक्टिङ स्टारको प्रतिनिधित्व गरिरहेको छु र अर्को हाम्रो इलामबाट एकजना चेली हुनुहुन्छ भावना खपाली मगर, उहाँ र म चाहिँ 1 नम्बरबाट चाहिँ अहिले एक्टिङ स्टारमा चाहिँ प्रतिनिधित्व गरिरहेको छौँ।
त्यसो भए नाम पुऱ्याइदिनु, अलि म पछि।
र एक्टिङ स्टार भनेको चाहिँ एउटा रियालिटी सो हो। यो चाहिँ हरेक बुधबार र बिहिबार राति 9 बजे पछि र युट्युबमा चाहिँ हजुर त्यतिखेरै आउँछ। युट्युबमा पनि हजुरले एक्टिङ स्टार भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म 3000 प्रतिस्पर्धीहरूबाट टप 10सम्म आउन सफल भएको छु हजुरहरूको मायाले गर्दाखेरि। अब चाहिँ हजुरको माया सँगसँगै मलाई भोटको पनि खाँचो पर्दछ, त्यही भएर भोटको माग्ने सिलसिलामा म आफ्नै गृह स्थानमा, म जन्मेको ठाउँमा, मेरो आफ्नो ठाउँमा आएको छु हजुरहरूसँग फेरि एकचोटि भोटको अपिल गर्नको लागि। र धरान भनेको चाहिँ यस्तो एउटा अहिले सहर भइसकेको छ जुन चाहिँ अब पछिल्लो समयमा मेयर साहबले चाहिँ अब धरानलाई एउटा विश्वमै एउटा नमुना सहरको रूपमा स्थापित गरिसक्नु भएको छ।
यो चाहिँ हामी सबैको लागि उदाहरणीय कुरा हो। तर योभन्दा अगाडि पनि यहाँ धरानले धेरै राम्रो राम्रो कलाकार, अग्रज स्रष्टाहरू पनि जन्माइसकेको छ। त्यही क्रममा त्यही हुटुटी जागेर उहाँहरूबाटै केही कुराहरू उहाँहरूकै पाइला पछ्याउँदै म अहिले एक्टिङ स्टारको टप 10मा पुगेको छु। र म चाहन्छु यो ट्रफी चाहिँ हामी सबैजनाले होल्ड गर्नुपर्छ, समस्त एक नम्बर प्रदेशले होल्ड गर्नुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्छु। सो सबैजनाले मलाई भोट गरेर माया गरेर सफल पारिदिनुहुन्छ भन्ने कुरा र मेरो कस्तो लागिरहेछ प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरामा पनि म एकदम आशावादी छु। मलाई भोट गर्नुको लागि चाहिँ हजुरहरूले चाहिँ एपी1 के अरे ओएसआर कनेक्टको एप डाउनलोड गरेर मेरो फोटोमा क्लिक गरेर नेपालबाट भोट गर्न सक्नुहुन्छ भने देशभन्दा बाहिरबाट विदेशबाट चाहिँ हजुरहरूले सिनेमा घर एप डाउनलोड गरेर चाहिँ हजुरहरूले भोट गर्न सक्नुहुन्छ। म यति नै भन्छु, किन भन्दाखेरि समय भनेको यस्तो चिज हो। उहाँहरू साथीहरू पनि हुनुहुन्छ। हाम्रो पोखराबाट तनहुँबाट चाहिँ हाम्रो राजु गुरुङ दाजु पनि मेयर मिसन हर्क साम्पाङ मेयरज्यूलाई भेट्नको लागि निम्ति आउनुभएको छ।
तनहुँ।
उहाँको पनि टाइम छ, त्यही भएर मेयर साहब धेरै काममा जानुपर्ने कारणले गर्दाखेरि म यति कुरा मात्रै भन्न चाहन्छु। सबैजनाले भोट गरेर अगाडि बढाइदिनु होला। अब चाहिँ सबै भोटिङ राउन्ड हो, अब चाहिँ हजुरहरूकै हातमा छ। सो तपाईँहरूलाई मैले त्यो चिजहरू डिजर्भ गर्छु जस्तो लाग्छ भने चाहिँ भोट गरेर साथ दिनु होला। धन्यवाद। यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण।
अब यसै गरी रेवनले भनिसक्नु भएको छ होइन, यो चाहिँ एकछिन हामी त यसरी नै सरसापट गर्दै कार्यक्रम गर्छौँ कि। अनि रेवनले चाहिँ अस्ति भर्खरै हाम्रो चाहिँ माया धराने बेसारको चाहिँ उद्घाटन सकेको लगभग एक महिना पुगेछ होइन। एकदमै धेरै चाहिँ डिमान्ड भइरहेको छ। यहाँ डिमान्ड थेग्न नसकेर मेरैमा चाहिँ धेरैभन्दा धेरै चाहिँ त्यो माया धराने बेसार डिमान्ड गर्नुहुने मेरो अकाउन्टमा पैसाको चाहिँ क्यु लगाइसक्नु भएको छ क्या। त्यो चाहिँ पारदर्शी हिसाबले भन्नै पर्छ हामीले। मेरोमा चाहिँ पैसाको डिमान्ड कसैले 200 किलो, कसैले 300 किलो, कसैले 500 किलोसम्म पनि भनिराख्नु भएको छ। तर अब सुरुवाती चरणमा सबैलाई दिनुपर्ने भयो। नहाँस्नु त साथीहरू, कसम मेरो अकाउन्टमा देखाउँ। अनि त्यस्तो भएर त्यो भनेको चाहिँ एउटा यो चाम भनौँ न होइन। अब त्यही माया धराने बेसारलाई चाहिँ एक्टिङ स्टुडियो, एक्टिङ स्टारको स्टेजसम्म पुर्याउने उनै रेवन राई हुनुहुन्छ। त्यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरैले मन पराउनु भएको थियो र सेयर पनि गर्नुभएको थियो। अब भोट पनि मागिसक्नु भएको छ, सबै को हो के हो, म के हो को हो भन्ने भनिसक्नु भएको छ। अब चाहिँ फेरि त्यसै गरी कार्यक्रम लामो हुन्छ, हामी धेरै लामो व्याख्या गर्दैनौँ, आगर्दा अलङ्कार बुझ्ने भइसकेका छौँ। त्यसैले अब यतापट्टि हुनुहुन्छ हाम्रो राजु गुरुङ। राजु गुरुङको बारेमा अघि रेवनले भनिसक्नु भएको छ। तनहुँबाट म तपाईँहरूलाई नै दिएँ त, यहीँ के छ त्यसको उहाँ चाहिँ मान्छेको आफ्नो आफ्नो उद्देश्यहरू हुन्छ होइन, सोच हुन्छ। उहाँको उद्देश्य फरक छ, रेवनको फरक छ, मेरो फरक छ, राजुको उद्देश्य फरक छ। उहाँ चाहिँ तनहुँबाट चाहिँ मेयर हर्क साम्पाङकै लागि भनेर पैदल यात्रीको रूपमा त्यो अभियान चलाएर चाहिँ धरान हिजो आइपुग्नु भइसकेको छ। हामीले हिजो पनि उहाँलाई स्वागत गऱ्यौँ र पटक पटक स्वागत गर्छौँ उहाँहरू जस्तो व्यक्तित्वलाई। र उहाँ पनि किन, को हो, कसो हो भन्ने बारेमा चाहिँ हामीले भन्दा उहाँले आफै भन्नुहुन्छ। त्यसैले अब राजु पालो।
दिदीलाई धेरै धेरै धन्यवाद र सबैजनालाई फेरि पनि मेरो नमस्कार। मेरो नाम राजु गुरुङ, मेरो घर तनहुँ, आँबुखैनी वार्ड नम्बर 3, गण्डकी प्रदेश। म चाहिँ अब हाम्रो हर्क साम्पाङज्यूको कामहरू, श्रमदाता, श्रम गर्ने अभियान देखेर चाहिँ उहाँ निडर व्यक्ति हुनुहुन्छ। उहाँको जुन देशप्रति माया, त्यो देखेर चाहिँ म एकदम प्रभावित भएर 2 वर्ष अगाडिदेखि नै म उहाँलाई चाहिँ गएर भेट्छु भन्ने मेरो एउटा सपना थियो। त्यसपछि त्यो मात्रै नभएर कि मेरो एउटा चाहिँ मैले चाहिँ अहिले आउँदाखेरि चाहिँ मैले एउटा मिसन लिएर आएको कि मिसन हर्क साम्पाङ सँगसँगै म चाहिँ यो जति पनि हाम्रो देशको नयाँ पिँढीका युवाहरू छन्, तिनीहरू चाहिँ सबैजना एकदम हाम्रो नेताहरूको पछाडि भागिरहेका छन्। उहाँहरू चाहिँ अब हाम्रो नेताहरूले चाहिँ लोभ्याइरहेका छन्, जस्तै पैसा दिएर हुन्छ कि, खाना दिएर हुन्छ कि, रक्सी दिएर हुन्छ कि, बाइकमा पेट्रोल हालेर हुन्छ कि, सबै नेताहरूले चाहिँ हाम्रो युवाहरूलाई चाहिँ एकदम गुमराह गरिरहेका छन्, उहाँलाई चाहिँ फकाइरहेका छन्। त्यसले गर्दा त्यो नहोस्, त्यस्तो अवस्था नहोस्। हाम्रो धरानका मेयर हर्क साम्पाङ जस्तो एउटा अभियानमा हिँड्नु पर्यो। श्रमदाताको श्रमदानको हिसाबमा चाहिँ देश अगाडि बढाउन पर्यो भन्दै चाहिँ म आज यहाँसम्म आएँ र भोलि म पुरै 77 जिल्ला नै म यही अभियान लिएर चाहिँ घुम्नेछु। मैले यो 77 जिल्ला घुम्नेछु भन्ने कुरा चाहिँ मैले एक महिना अगाडि नै यो भिडियो चाहिँ मैले सबैजना सार्वजनिक गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो टिकटक र फेसबुक भिडियोमा चाहिँ मार्फत। त्यसपछि मैले चाहिँ म चाहिँ फेरि अरू के कुरा भन्न चाहन्छु, हाम्रो देशको युवाहरूलाई चाहिँ हामी देशको नेताको झोले नेताहरूको पछाडि चाहिँ नलागौँ। हर्क साम्पाङ जस्तो लिडर, देशप्रेमी र श्रमदाता जस्तो उहाँको अभियानलाई लिएर चाहिँ हामी अगाडि बढौँ, उहाँको श्रमदातालाई लिएर अगाडि बढौँ भन्ने म चाहन्छु। र यसरी नै म 77 जिल्लामा गएर यही अभियान चलाउँदैछु र हाम्रो जति पनि देशका युवाहरू छन् उहाँलाई चाहिँ एकजुट हौँ, देश बचाउँ र देश बनाउँ भन्ने मेरो एउटा उद्देश्य छ, त्यही भन्न चाहन्छु म।
हाम्रो भाइको पनि परिचय दिनु।
नमस्ते, म चाहिँ है कलाकार गायक ओम प्रकाश गुरुङ। अनि आज चाहिँ हामी रेवन राई एक्टिङ स्टारको टप 10मा पर्न सफल हुनुभएको छ। अनि उहाँको लागि चाहिँ अहिले हामी रेवन राई जिताउँ अभियान लिएर चाहिँ हामी धरान हाम्रो मेयर साहबलाई भेट्नलाई चाहिँ हामी अहिले यहाँ आएको छौँ ग्रिन टीमा। अनि जस हाम्रो रेवन सरलाई चाहिँ जस हाम्रो धरानको गहना हुनुहुन्छ, पूर्वको हाम्रो सुनसरीको एउटा जस उदयमान राम्रो एउटा कलाकार, राम्रो एउटा हिरोको रूपमा जस उदाउनु भएको छ होइन। र अहिले लगभग लगभग टप 10मा उहाँ आइसक्नु भएको छ, लगभग विनरै भन्दा पनि भयो। तर पनि हामीले चाहिँ ट्रफी चाहिँ हामीले सुनसरीमै हाम्रो धरानमै ल्याउनुपर्छ भनेर तपाईँ हामी सबैजना एकदम जोरदार लागि परौँ न भनेर चाहिँ हामी रेवन राईसँग सरसँग चाहिँ अहिले हामी यो अभियानमा हामी आउँदाखेरि चाहिँ हाम्रो सर पनि एकदम टाढाबाट चाहिँ हाम्रो मेयर साहबलाई भेट्नको लागि चाहिँ मिसन हर्क साम्पाङ मेयर साहबलाई भेट्ने उहाँको मिसनै लिएर आउनुभएको रहेछ। एकदम खुसी लाग्यो। संजोगले उहाँ फेरि गुरुङ पनि पर्नुभएको रहेछ, म पनि गुरुङ नै हो फेरि होइन, चिनजान पनि भयो। मलाई एकदम के प्राउड फिल लाग्छ भनेदेखि म चाहिँ मेयर साहबलाई चाहिँ म इटहरीबाट बसेर हेर्दाखेरि पनि, म एउटा कलाकारको नाताले हेर्दाखेरि पनि म चाहिँ उहाँले जति पनि गर्नुभएको कामहरू चाहिँ नेपालमा उहाँ जस्तो नेता चाहिँ मैले देखेको पनि छैन, अर्को अब यो जन्मिँदैन पनि होला अरू नेताहरू चाहिँ होइन। र म चाहिँ हृदयदेखि नै उहाँलाई चाहिँ खुट्टै ढोक्न मन हुन्छ क्या। मैले मेयर साहबलाई योभन्दा पहिला पनि नगरपालिकामा पनि भनेको थिएँ, म हजुरको खुट्टै ढोक्छु भनेको उहाँले खुट्टा ढोक्नु पर्दैन भन्नुभयो। जस उहाँले चाहिँ अब हामी जस्तै एउटा सोच भावना लिएर चाहिँ यति टाढाबाट उहाँलाई भेट्नका लागि यो ठाउँमा आइपुग्नु भएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो, किनभने उहाँ र हाम्रो भावना मिल्दो रहेछ होइन। त्यही भएर चाहिँ अहिले चाहिँ हामी उहाँलाई पनि धरानमा welcome छ। अनि जस अब भन्ने हाम्रो रेवन राई सरलाई चाहिँ हामी अहिले जसरी पनि हाम्रो एक्टिङ स्टारको ट्रफी चाहिँ धरानमा ल्याउँ, उहाँलाई जिताउँ भनेर हामी सबैले चाहिँ जोरदार उहाँलाई सहयोग गरौँ भन्दै यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद सर।
यो चाहिँ दिनुभयो। अब मामाले दाजुले पनि छोटो छोटो शुभकामना दिनु न भाइहरूलाई होइन। कार्यक्रममा यति टाढाबाट चाहिँ मेयर साहबलाई भेट्न आउनु भएको छ, अनि छोटो छोटो हातैमा बोक्दा नि हुन्छ।
ल साथीहरू, गुड मर्निङ, सेवा सेवा धरान ग्रिन टीमा छ। हातैमा बोक्दा नि।
पहिला मामाले दिनु,
विशेष गरी यो कलाकार क्षेत्रमा म त एउटा ब्रिटिसको आर्मी भएँ। मैले पनि ब्रिटिसमा हुँदाखेरि धेरै कालरात्रि हाम्रो पल्टनमा हुन्छ, नाच सिकाउँथेँ। कलाकार क्षेत्रमा धेरै अभियान गरेँ मैले। त्यो अभियानले गर्दाखेरि म प्रमोसन ठुलो मान्छे हुन सकिनँ, किनभने आर्मीमा चाहिँ अलिक आउट अफ हुन्छ, बोल्नु पाइन्छ, तर त्यसको चाहिँ के अरे अलिकति पुग्दैन। तर आज तपाईँहरू यो स्थितिमा आइपुग्नु भएको छ कलाकार क्षेत्रमा, जुनै कुरालाई पनि अलिकति मोडिफाई गर्दा अलिक सङ्कोच लिएर अलिक गम्भीरता देशको स्थितिलाई हेरेर अलिकति एउटा कला भन्ने कुरो चाहिँ के हुनुपर्छ, एक्टिङ भनेको नै त्यही हो। एक्ट गर्नु अलिकति आफ्नो नेचुरलले चाहिँ आफूले ऐनामा हेरेर आफू प्र्याक्टिस गर्नु, देशको स्थिति प्लस आफ्नो एक्टिङ गरेर अब अहिले टप 10मा आइपुग्नु भएको छ, धन्यवाद छ। अझै कोसिस गर्नुहोस्, जित्नुहोस्।
जित्नुहोस् होइन।
अलिकति तपाईँको यो लचकता समयले मागेको अनुसार, म्युजिकले मागेको अनुसार लचकता र तपाईँको त्यो एग्रेसिभ नर्मल कतिपय नै यी एक्टहरूलाई चाहिँ एकदमै कन्क्लुजन गरेर तपाईँले चाहिँ त्यो प्रस्तुत गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ ज्यूलाई पनि यता हाम्रो राजु होइन गुरुङ, यता तपाईँ होइन, तपाईँको
राजु राजु
राजु गुरुङ।
राजु गुरुङ हो हजुर। यहाँ भनाइ छ, एउटा गीत छ पश्चिमको, तनहुँको फुलबारी राम्रो रसा खानु मलसे भमरा त्यहाँ घुम्यो भनेर चाहिँ हामीले प्रस्तुत गरेका थियौँ। तनहुँको फुलबारी राम्रो रसा खाने भमरा त्यहाँ घुम्यो भनेर हामी भमरा भएर चाहिँ घुम्थ्यौँ त्यहाँ नाच्थ्यौँ। यो सत्यता कुरो हो। अब मलाई चुड्का नाचहरू, तपाईँ सोरठी यसको ख्याप ख्याप एकदम आर्मीमा प्रोफेसनल मान्छे केटाहरूलाई सिकाउँथ्यौँ हामी। मेरो एकजना गुरुजी थियो, अहिले युकेमा हुनुहुन्छ, उसको नाउँ होम भन्छ, 18 वाला गुरुजी हो। त्यो गुरुजीले चाहिँ साह्रो राम्रो डान्स गर्थ्यो, पश्चिमको गर्थ्यो। मलाई त्यो याद आयो आज। तनहुँतिर, तपाईँको सिगदेलतिर हाम्रो देशभन्दा पनि, हाम्रो धरान, हाम्रो पूर्वभन्दा पनि एकदम छिटो विकास भएको ठाउँ हो। अब म लमजुङतिर पुगेँ, माथि गएँ, स्याङ्जा पुगेँ, अनि हो त्यतातिर आर्यभन्ज्याङतिर घुमेँ। घुम्तीमा लेट भयो भनेर गीत गाएर, दोहोरी गीत गाएर पनि एउटा प्रस्तुत गरेँ है। त्यहाँ पनि झन् कहाँ कहाँ त डाँफे क्लबमा त कुनै उठाएँ होला, दुई चार केस बियर र एउटा कपै उठाएँ होला दोहोरी गीत गाएर। यो भनेको आफ्नो प्रतिभा हो, आफ्नो क्षमता हो, कन्टिन्यू गर्नु। अब अहिले पो बुढो भएर ऊ सकिएन, आशीर्वाद छ तपाईँहरूलाई। अनि हजुरलाई यो जुन यात्रा हिँड्नु भएको छ, यो तपाईँको सुरुवात मात्रै हो। यसले तपाईँ अझै कति वर्षसम्म तपाईँले यसलाई चाहिँ निरन्तर दिएर आफू एउटा माथिल्लो लेभलमा आज चाहिँ तपाईँ केमा हुनुपर्छ, the mountain भन्छ नि, the man भन्ने शब्द नआउनु पर्यो। तपाईँ पनि the man भन्ने एउटा आर्टिस्ट हुनु पर्यो, दमा पुग्नु पर्यो हाम्रो चाहिँ मान। यति भन्दै आशीर्वाद दिँदै धन्यवाद सेवा।
उयो दिनेश दाई, छोटो मिठो आशीर्वाद शुभकामना उहाँलाई।
धन्यवाद मिना सिंहलाई, आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण कलाकार भाइहरू, जुन आफ्नो अभियान लिएर चाहिँ निक्लिनु भएको हाम्रो युवा भाइ लगायत मिडियाकर्मी सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँ आज यस्तो ठुल्ठुलो कुराहरू भइरहेको छ, ठुल्ठुलो विचार लिएर आइरहेको छ, खुसी लाग्छ। र आज हाम्रो त्यो हाम्रो भाइलाई, उहाँ हाम्रो छोरालाई अब हामी तपाईँले गर्ने सहयोग आफ्नो तर्फबाट, आफ्नो प्रदेशबाट सम्पूर्णलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अभियानले मेयर हर्कबहादुरलाई अगाडि लिएर बढिरहनु भएको छ, यो सफल रहोस् भन्ने शुभकामनाको साथै हाम्रो कलाकार भाइलाई सदा आफ्नो तपाईँको प्रतिभा देखाएर म्युजिकलाई अगाडि बढाउनु होला। त्यही म्युजिकले हामीलाई साथ दिइरहेको छ, हाम्रो श्रमदान त्यही म्युजिकले गर्दा कति सरल सफल भएको छ। त्यस कारण यहाँहरूप्रति सम्पूर्ण आफ्नो आफ्नो ठाउँमा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र चाहिँ हाम्रो टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद। तपाईँहरूले जो चिताउनु भएको छ सदा सफल रहोस् भन्ने भनाइ भाँदै मेरो दुई शब्दमा अन्त गर्दछु। हस्, धन्यवाद।
अब देव
मिना चेलीलाई सर्वप्रथम त आजको यो बिहानको एउटा रमाइलो भेटघाट कार्यक्रममा हाम्रो मेयरज्यू र हाम्रो दत्त, हाम्रो दिनेश र हाम्रो कलाकार दोहोरी कलाकार हाम्रो रेवन भाइज्यू अनि यता राजु र हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूलाई म देव रुमदाली राईको सेवा दर्शन नमस्ते। म पनि जस हाम्रो मेयरज्यूको यो अभियानलाई देखेर म आफू बेलायतको जो सेवा सुविधा छोडेर म करिब 7 महिना भइसक्यो यहाँ आएको। अब गत सालसम्म चाहिँ मैले साथ सहयोग दिन्थेँ उहाँलाई र यो साल चाहिँ म होइन अब जान्छु बेलायतको आफ्नो नोकरीलाई पनि अब त्यो प्राइभेट नोकरी छोडेर स्थगित गरेर अब कति बाँचियो होला 10-15 वर्ष चाहिँ आफ्नो देशको चाहिँ सेवा गरौँ भनेरै अब यो देशको चाहिँ अलिकति तपाईँ हामीले नै मुहार चाहिँ परिवर्तन गरौँ भन्ने सोचले चाहिँ हाम्रो मेयरज्यूको यो जुन अब श्रमदानबाट जति पनि धरानमा विकास भइरहेछ त्यसको लागि चाहिँ म आफै प्रत्यक्ष अब भएर यहाँनिर सामेल भएर म दिनरात खटिरहेको छु।
अब आयो मेयर साहबको पाल आयो है।
र त्यसले गर्दाखेरि अहिले हाम्रो राजु भाइ आउनु भएको छ, जुन मिसन 84को हाम्रो मेयरज्यूको अभियानलाई साथ दिनु र हाम्रो देशको 77 जिल्लामा घुम्छु भन्नुभएको छ, एकदमै राम्रो, तपाईँले गर्नु पनि पर्छ। तपाईँको लागि साथ सहयोग दिने हामी, हौसला दिने हामी छौँ। र हाम्रो रेवन भाइजीको अब कलाकार क्षेत्रमा है यति माथिसम्म आउनु भएको छ, अझै तपाईँले राम्रो गर्नुहोला है। र दुवै भाइज्यूलाई म के भन्न चाहन्छु भने अग्रिम हार्दिक बधाई तथा शुभकामनासहित धेरै धेरै आशीर्वाद दिनु चाहन्छु। तपाईँहरू राम्रो गर्नुहोस्, तपाईँ दुवैलाई हामी साथ सहयोग दिनु हामी तयार छौँ।
मेरोबाट हुने चाहिँ म दिन्छु। म त्यस्तो खालको मान्छे छु कि राम्रो गर्नेलाई म साथ सहयोग र आर्थिकले पनि दिने मेरो चाहिँ ऊ छ कि बानी छ। त्यसले गर्दा तपाईँहरूले राम्रो गर्नुहोस्, उच्च प्रगति गर्नुहोस्, अग्रिम शुभकामना र तपाईँलाई म आशीर्वाद छ। ल, thank you. मेरो यति।